हामीले बाहिर सामान किन्दाखेरि चाहिँ अब जुन हामीले होलसेलहरूलाई दिएको हुन्छ नि, त्यो होलसेलहरूले चाहिँ उहाँहरूले चाहिँ अब जस्तै 230 पऱ्यो भनेदेखि 70 गरेर 30 रुपिस मार्जिन राखेर बेच्नुहुन्छ उहाँहरूले। अनि यहाँ चाहिँ कस्टमरहरूले लिनुभयो भनेदेखि त्यो होलसेलको जुन मार्जिनले हुन्छ नि हामीलाई रिटेल र होलसेल प्राइसको बिचको त्यो मार्जिन चाहिँ अब डाइरेक्ट कस्टमरले पाउने हुने भयो कि। अब जस्तै अब 270मा 30 लगाइरहेछौँ हामीले, गर्दा 30 रुपियाँ जति फाइदा हुन्छ, त्यस राम्रै हुन्छ यहाँबाट लिनुभयो भने चाहिँ उहाँहरूले चाहिँ।
बाहिर र यहाँको किन्दा अब प्राइस त उस्तै उस्तै हो होइन, प्राइस उस्तै हो बाहिरको र यहाँको त्यस्तो खासै डिफ्रेन्स त भन्दिनँ म, तर लाइक अब ओकेजन भएर सेल भएर चाहिँ मान्छेहरूले अलि कम गरेर राखेको हो यहाँ चाहिँ है। त्यस्तो डिफ्रेन्स त बाहिरभन्दा त एकदमै कम छ यहाँ।
फरक चाहिँ अहिले चाहिँ हामीले सेल्समा राखेको हो होइन, सेलमा राखेको हो। त्यसले गर्दाखेरि चाहिँ बाहिर जुन रिटेल प्राइसभन्दा अहिले हामीले चाहिँ होलसेल प्राइसमै दिने हो क्या। यो चाहिँ हाम्रो पार्लरको अब प्रमोटको लागि पनि हो होइन, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ रिटेल प्राइसभन्दा नि होलसेल प्राइसमा बेच्ने हो क्या यो। त्यसले गर्दा त अभियसली डिफ्रेन्ट त भइ नै हाल्छ।
सिमिलरली त्यस्तै हो, अब पसलमा अलिकति रेटहरू महँगो हुन्छ, अनि अब भनेको यो भनेको अलिकति हामीले सेलमा पाउँछ भन्ने हिसाबले आउँछ, सपिङ गर्न आएको हुन्छौँ, त्यही भएर बाहिरभन्दा अलिकति डिफ्रेन्ट नै हुन्छ यहाँ।
स्टोरको जुन स्टक क्लियरेन्स हुन्छ त्यो हालेको भएर पनि एकदम जुन चाहिँ पसलमा जुन रिजनेबल प्राइसमा पाउँछ त्योभन्दा नि रिजनेबल प्राइसमा चाहिँ यहाँहरूले कस्टमरहरूले पाउन सक्नुहुन्छ।